Good morning beautiful people, नमस्ते। आज हामी कुराकानी गरौँ त्यही मेरो self project, the project book होइन, भन्छ पुरानो कोट लगाऊ नयाँ किताब पढ होइन। त्यसमा मैले पढिरहेको लास्ट बुक थियो the mountain is you, अनि एकदमै राम्रो बुक। मैले सबैलाई यही रिकमेन्ड गर्छु कि सबैले यो पढ्नै पर्छ होइन। जीवनमा कहीँ अल्झिरहनु भएको छ होइन, जीवनमा सानोतिनो समस्याहरूमा अथवा आफूले आफूलाई नै पछाडितिर धकेलिरहेको अवस्था, त्यस्तो खालको सोचहरू, समस्याहरू थ्रु गइरहनु भएको छ भने यो किताब चाहिँ तपाईँको लागि हुनसक्छ। त्यसले चाहिँ प्राइमरीली चाहिँ सेल्फ साबोटेजको बारेमा कुरा गर्छ होइन, र तपाईँ त्यसबाट कसरी बाहिर आउनुपर्छ, कसरी आफ्नो सेल्फ इमोसन्सलाई चिन्न सक्नुहुन्छ, रिकगनाइज गर्नुहुन्छ, आइडेन्टिफाई गर्नुहुन्छ होइन, त्योसँग कसरी फेमिलियर हुने र त्यो सेल्फ साबोटेजको स्थितिबाट कसरी बाहिर आउने होइन, यी सबै जे पनि भइरहेको छ तपाईँसँग त्यो कुराहरूको फुल्ली अवेर कसरी रहने भन्ने कुराहरू गर्छ होइन। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो, मैले सत्र पढेँ। त्यही हो, यसमा पनि इमोसनल इन्टेलिजेन्सको कुराहरू पनि छ, इमोसनल लिट्रेसीको कुराहरू पनि छ होइन। यो हुने नै भइहाल्यो। यसमा अब तपाईँको कन्सियसनेसदेखि लिएर मनको स्वभावको कुराहरू होइन, हामीले कसरी बिहेभ गर्छौँ, कहाँ अल्झिँदा कहाँ के हुँदाखेरि होइन, र त्यो इमोसन्सलाई चाहिँ तपाईँले कसरी रिकगनाइज गर्ने र तपाईँले आफ्नो बिहेभियर कसरी म्यानेज गर्ने, तपाईँ कसरी अर्गनाइज हुने तपाईँको डे टु डे लाइफमा, बुझ्नु भएन। अहिले चाहिँ हाम्रो स्वभाव कस्तो भने एकदमै ऱ्यान्डम रियाक्ट गर्ने स्वभाव छ होइन। त्यसबाट बाहिर आएर तपाईँले कसरी चाहिँ आफ्नो डे टु डे लाइफ एकदमै अर्गनाइज गर्ने भन्ने कुराहरू छ होइन। अब तपाईँको एकदमै फ्युचर सेल्फको कुरा हुन्छ होइन। अब तपाईँ यो बन्न चाहनुहुन्छ, त्यो बन्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँ त्यो जर्नीको लागि, त्यो पोइन्टसम्म तपाईँ पुग्नको लागि तपाईँको जर्नी जुन छ त्यसको लागि तपाईँ फुल्ली प्रिपेयर्ड हो होइन, तपाईँले चाहनु भएको मात्रै हो होइन, कि त्यो थट्स पपअप भएको मात्रै हो कि होइन, तपाईँ मेन्टल्ली अनि फिजिकली त्यसको लागि एकदम प्रिपेयर्ड हुनुहुन्छ। त्यसमा आउने अप्स एन्ड डाउन, त्यसमा आउने सबै च्यालेन्जेसहरू होइन, त्यसको लागि तपाईँ प्रिपेयर्ड हुनुहुन्छ छैन भन्ने कुराहरू, तपाईँको इनर चाइल्ड, तपाईँको पास्ट इनर चाइल्ड होइन, तपाईँलाई कुन ट्रमा थ्रु जानुभएको थियो, तपाईँ के कस्तो थियो अवस्था, यदि त्यो पास्ट इनर चाइल्डलाई तपाईँले अहिले सम्झाउनु परेको स्थितिमा तपाईँ अहिले जुन पोइन्टमा हुनुहुन्छ लाइफमा, त्यो मेच्युरिटी होइन, त्यो तपाईँको जुन विजडम छ कसरी तपाईँले गाइड गर्नुहुन्छ, कसरी प्रोटेक्ट गर्नुहुन्छ भन्ने कुराहरू छ। अब तपाईँ कुनै पनि विकराल समस्या थ्रु गइरहनु भएको छ भने होइन, अब तपाईँको त्यो एउटा तपाईँले जुन इमेजिन गरेको फ्युचर सेल्फ छ त्यहाँसम्म पुग्नका लागि अहिले मैले भनेको जस्तो मेन्टल्ली फिजिकली तपाईँ प्रिपेयर हुनुहुन्छ हुनुहुन्न, रेडी हुनुहुन्छ हुनुहुन्न, र तपाईँ अहिले जुन अवस्था थ्रु गइरहनु भएको छ त्यो अवस्था तपाईँले स्वीकारिरहनु भएको छ छैन होइन, किनकि त्यो सबैलाई हुन्छ, त्यो एकदम नेचुरल कुरा हो, त्यो एउटा प्रोसेस हो होइन। तपाईँले त्यसरी त्यसलाई बुझ्नु भएको छ छैन, कन्सिडर गर्नुभएको छ छैन, तब मात्र तपाईँ त्यसबाट बाहिर जान सक्नुहुन्छ होइन। अनि तपाईँको त्यो फ्युचर सेल्फको लागि तपाईँ त्यो तपाईँको कम्फर्ट जोनबाट बाहिर आउनु, त्यो कम्फर्ट जोन होइन, त्यसबाट बाहिर आउनु, माउन्टेन त तब सुरु हुन्छ नि त, अनि त्यसको लागि रेडी हुनुहुन्छ हुनुहुन्न होइन, त्यही कुराहरू छ, ब्याटल छ। अब त्यसको लागि तपाईँ रेडी हुनुहुन्छ हुनुहुन्न भन्ने कुराहरू, अनि तपाईँले वर्तमान जिउन सक्नुको कुराहरू होइन, सानो सानो कुराहरूमा पनि आनन्द लिन सक्नु, रिजोइस हुनु होइन, त्यो कुराहरू छन्। त्यसैले एकदमै पढ्नै पर्ने बुक भन्छु मैले, सबैजनालाई एकदमै रिकमेन्ड गर्छु होइन, the mountain is you होइन। अनि तपाईँको नयाँ जीवनको सुरुवात, अनि फेरि सबै कुराहरू एकैचोटि पनि हुने होइन, one step at a time भनेको जस्तो लिटल बाई लिटल होइन, थोरै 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 तपाईँ त्यो जिउँदै जाने प्रोसेसमा होइन, तपाईँको फ्युचर सेल्फ जिउँदै जाने प्रोसेसमा फुल्ली त्यो फ्युचर सेल्फ जुन तपाईँले इमेजिन गर्नुभएको छ त्यो अचिभ नहुँदासम्म तपाईँले त्यो फ्युचर सेल्फ नै जिरहने हो होइन, एज अ प्रोसेस। अनि one step at a time, बिस्तारै बिस्तारै ग्रेजुअली तपाईँले फुल्ली तपाईँले जुन इमेजिन गर्नुभएको फ्युचर सेल्फ छ त्यो चाहिँ तपाईँले जिउनु अचिभ गर्नुहुनेछ होइन। तपाईँको जर्नीको एन्डमा। तर कुरा के छ भने यो प्रोसेस थ्रु तपाईँ जाँदै गर्दाखेरि तपाईँ फेरि पास्टमा एकदमै फोकस्ड हुनु भएन, होइन, फ्युचरमा पनि फोकस हुनु भएन। त्यसो भयो भने ब्यालेन्स छैन। तपाईँले फोकस्ड हुनुपर्ने, तपाईँले जिउनै पर्ने चाहिँ तपाईँको क्षण प्रतिक्षण, तपाईँको प्रेजेन्ट, लिभिङ the present, होइन, लिभिङ the moment भन्छ नि, now, here and now भनेको तपाईँको त्यो वर्तमान अवस्थाप्रति एकदमै फुल्ली अवेर हुन, कन्सियस हुन त्यतिकै जरुरी छ। अनि त्यही थ्रु तपाईँले एकदमै अर्गनाइज भएर चाहिँ मोमेन्ट टु मोमेन्ट अगाडि बढ्दै जाने हो, ताकि at the end of the journey तपाईँले आफ्नो फ्युचर सेल्फ अचिभ गर्नुहुनेछ। यति भन्दै आजलाई बिदा चाहन्छु। होइन, त्योभन्दा अगाडि फेरि मैले चाहिँ अब नयाँ बुक चाहिँ the great Gatsby थालेको छु, यसको पनि तपाईँहरूलाई म सुनाउने छु है। भन्दै बिदा हुन्छु। भवतु सबै मङ्गल।